एफपीओको आधारभूत परिचय। एफपीओ भन्नाले कुनै कम्पनीले आइपिओ पछि दोस्रो पटक वा पुनः सार्वजनिक रूपमा आफ्ना सेयरहरू बिक्री गर्ने प्रक्रिया हो। कम्पनी पहिले नै स्टक एक्सचेन्जमा सूचीकृत भइसकेको हुन्छ, त्यसैले एफपीओलाई धेरै अगाडि बढिसकेको कम्पनीको अर्को सार्वजनिक सेयर जारी प्रक्रिया पनि भनिन्छ। आइपिओ र एफपीओ बीचको मुख्य अन्तर। आइपिओमा कम्पनी पहिलो पटक जनतासँग स्वामित्व खोल्छ, तर एफपीओमा कम्पनी पहिले नै सार्वजनिक भइसकेको हुन्छ। आइपिओ नयाँ सुरुवात हो भने एफपीओ विस्तारको अर्को चरण हो। यसले कम्पनीले पहिले नै बजारमा स्थापित संरचना, व्यापार, पारदर्शिता र इतिहास भएको छ भन्ने पुष्टि गर्छ। एफपीओ किन ल्याइन्छ? कम्पनीले पुँजी बढाउनु, व्यवसाय विस्तार गर्नु, ऋण तिर्नु, नयाँ प्रोजेक्ट चलाउनु, वित्तीय संरचना सुधार्नु वा रणनीतिक योजनाहरू पूरा गर्न एफपीओ ल्याउँछ। एफपीओद्वारा संकलित पुँजीले कम्पनीलाई भविष्यका अवसरहरू उपयोग गर्न सजिलो बनाउँछ। बजारमा कम्पनीको विश्वासले भूमिका खेल्छ। आइपिओ भन्दा एफपीओमा लगानीकर्तालाई कम्पनीको वास्तविक स्थिति हेर्न सजिलो हुन्छ, किनभने कम्पनी पहिले नै सार्वजनिक भएको हुन्छ। त्यसैले एफपीओको सफलता कम्पनीको विगत प्रदर्शन, पारदर्शिता, नाफा, व्यवसाय वृद्धि र भविष्यको सम्भावनामाथि धेरै निर्भर हुन्छ। एफपीओले स्वामित्व संरचनामा प्रभाव पार्छ। एफपीओ आएपछि सेयर संख्या बढ्छ, जसले स्वामित्वमा डाइल्युसन ल्याउन सक्छ। अर्थात् कम्पनीले नयाँ सेयर सार्वजनिक गरेपछि पुराना लगानीकर्ताहरूको स्वामित्व प्रतिशत घट्न सक्छ। यो सामान्य प्रक्रिया हो र लगानीकर्ताले यसलाई बुझेर मात्र निर्णय लिनुपर्छ। मूल्य निर्धारण प्रक्रिया। एफपीओको मूल्य निर्धारण फिक्स्ड प्राइस वा बुक बिल्डिङ दुवै विधिबाट हुन सक्छ, तर प्राय एफपीओमा मूल्य आइपिओ भन्दा कम राखिन्छ, ताकि बजारमा पहिले नै चलिरहेको मूल्यसँग प्रतिस्पर्धा गर्न सकियोस्। धेरै एफपीओ डिस्काउन्टमा आउने गर्छन्, जसले लगानीकर्तालाई आकर्षित गर्छ। बजार मनोविज्ञान एफपीओमा कस्तो हुन्छ? कम्पनीले एफपीओ ल्याउँदा जनतामा मिश्रित मनोविज्ञान देखिन्छ। केही यसलाई कम्पनी विस्तारको सकारात्मक कदम मान्छन्, केही डाइल्युसनको डरले सावधानी अपनाउँछन्। तर यथार्थमा एफपीओ तब मात्र ल्याइन्छ जब कम्पनीले निश्चित वृद्धि सम्भावना देखाउँछ। लगानीकर्ताको दृष्टिकोण। लगानीकर्ताले एफपीओ हेर्दा कम्पनीको हालको मूल्य, इपिएस, नाफा, व्यवसाय वृद्धि, कर्जा स्थिति, उद्योग स्थितिलाई विशेष ध्यान दिनुपर्छ। एफपीओ सस्तोमा आउने भए पनि कम्पनी कमजोर छ भने भविष्यमा मूल्य घट्न सक्छ। त्यसैले एफपीओमा छानबिन आइपिओ भन्दा अझ महत्त्वपूर्ण हुन्छ। एफपीओले बजारमा लिक्विडिटी बढाउँछ। एफपीओ पछि बजारमा सेयरहरूको आपूर्ति बढ्छ। यसले कारोबार मात्रा अर्थात् ट्रेडिङ भल्युम बढाउँछ, तर कहिलेकाहीँ आपूर्ति धेरै हुँदा सेयर मूल्य केही समय दबिन पनि सक्छ। लामो अवधिमा भने सफल कम्पनीहरूले मूल्य स्थिर रूपमा बढाउने गर्छन्। कम्पनीको वित्तीय सुधारमा ठूलो भूमिका। धेरै कम्पनीहरूले ऋण कम गर्न वा कर्जा निर्भरता घटाउन एफपीओ ल्याउँछन्। यसले कम्पनीको वित्तीय स्वास्थ्य सुधार्छ। डेट टु इक्विटी रेसियो कम भई रोजिक घट्छ र कम्पनी दीर्घकालीन रूपमा आकर्षक बन्छ। एफपीओ र गभर्नेन्स सुधार। पब्लिक कम्पनीमा पुँजी बढेपछि कम्पनीको व्यवस्थापन संरचना अझ मजबुत हुन्छ। बोर्डको पारदर्शिता, नियमित रिपोर्टिङ, लेखा परीक्षण तथा कानूनी पालना कडाइले हुन्छ। यसले कम्पनीलाई विश्वसनीय र सजग बनाउँछ। मूल्यमा अल्पकालीन उतार चढाव। एफपीओ खुलेको समयमा बजारमा मूल्यमा उतार चढाव देखिन्छ। लगानीकर्ताले नयाँ मूल्य, डिमान्ड सप्लाई, कम्पनी घोषणा, बजार स्थितिलाई हेरेर प्रतिक्रिया दिन्छन्। तर दीर्घकालीन चलायमानता कम्पनीको वास्तविक नतिजा र विस्तार क्षमतामा निर्भर हुन्छ। अर्थतन्त्रमा एफपीओको योगदान। एफपीओको सफलताले कम्पनीलाई पुँजी विस्तार मात्र नभई अर्थतन्त्रलाई समेत योगदान गर्छ। उद्योग वृद्धि, रोजगारी, कर राजस्व र बजारमा लगानीकर्ताको भागीदारी बढ्छ। यसले पुँजी बजारलाई परिपक्व र दिगो बनाउँछ। दीर्घकालीन प्रभाव र सम्भावना। एफपीओ कम्पनीको भविष्य योजनाको स्पष्ट संकेत हो। कम्पनी विस्तार चाहन्छ, प्रतिस्पर्धा जित्न तयार छ र बजारमा ठूलो बन्न चाहन्छ। यदि कम्पनीको व्यवस्थापन सक्षम छ, वित्तीय स्थिति राम्रो छ र प्रोजेक्टहरू बलिया छन् भने एफपीओ दीर्घकालीन रूपमा अत्यन्त फलदायी हुन सक्छ।